एसके कोडिङमा तपाईलाई स्वागत छ। एन्ड्रोइड एप डेभलपमेन्ट सिरिजको भिडियो नम्बर 2 हो। यस भिडियोमा नयाँ प्रोजेक्ट कसरी बनाउने, प्रोजेक्टमा कुन कुन फाइल हुन्छ, कहाँ के एलिमेन्ट हुन्छ र एन्ड्रोइडको पुरै ओभरभ्यू गर्नेछु। साथसाथै एउटा नयाँ एप्लिकेसन बनाएर देखाउनेछु र त्यो एप्लिकेसनलाई एपिकेमा कसरी कन्भर्ट गर्ने त्यो पनि देखाउनेछु। यस भिडियोमा म तपाईलाई एउटा बेसिक हेलो वर्ल्ड एप्लिकेसन कसरी बनाउँछ त्यो पुरै प्रोसेस देखाउनेछु। यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला म भन्न चाहन्छु, यदि तपाईँ एसके कोडिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुहोला र प्लेलिस्टमा गएर पार्ट बाई पार्ट भिडियो हेर्नुहोला। अब आउनुहोस्, टाइम वेस्ट नगरी भिडियो सुरु गरौँ। म आफ्नो डेस्कटप स्क्रिनमा आइसकेको छु। अब एन्ड्रोइड स्टुडियो ओपन गरौँ। पार्ट 1 को इन्ट्रोडक्सन भिडियोमा म बताइसकेको छु एन्ड्रोइड स्टुडियो कसरी इन्स्टल गर्ने। यदि तपाईँ पार्ट 1 हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्नुहोला, किनकि जहिले पनि आधा र अधुरो ज्ञान घातक हुन्छ। त्यसैले पार्ट 1 को भिडियो हेर्नुहोला ताकि एन्ड्रोइड स्टुडियोको हरेक कुरा क्लियर थाहा होस्। यहाँ तपाईँ welcome स्क्रिनमा हेर्न सक्नुहुनेछ। यहाँ 6वटा अप्सन देखाइरहेको छ। यदि तपाईँ नयाँ प्रोजेक्ट बनाउन चाहनुहुन्छ भने क्रिएट अ न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। हामीसँग अहिले कुनै पनि प्रोजेक्ट छैन, त्यसैले म यहाँ एउटा नयाँ प्रोजेक्ट बनाउन गइरहेको छु र यसमा क्लिक गर्छु। यहाँ हेर्न सक्नुहुनेछ धेरैवटा टेम्प्लेटहरू देखाइरहेको छ। म यो सबै टेम्प्लेटहरूको इन्ट्रोडक्सन भिडियोमै भनिसकेको छु। अहिलेको लागि हामी इम्पिटी एक्टिभिटीमा जान्छौँ र नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईँ एप्लिकेसनको नाम दिनुहोस्। म यहाँ दिन चाहन्छु हेलो वर्ल्ड। हेलो वर्ल्ड लेखिसके पछाडि प्याकेज नेम आफै आउँछ। प्याकेज नेम जहिले युनिक हुनुपर्छ, कोहीसँग मिल्दोजुल्दो हुनु भएन र जहिले यो स्मल लेटरमा नै हुन्छ। त्यसैगरी हाम्रो छ लोकेसन। लोकेसन तपाईँ आफ्नो इच्छाअनुसार राख्न सक्नुहुनेछ। त्यस पछाडि आउँछ हाम्रो ल्याङ्ग्वेज। ल्याङ्ग्वेजमा हामी जाभा सिलेक्ट गर्छौँ र त्यसैगरी यहाँ मिनिमम एसडिके देखाइरहेको छ। मिनिमम एसडिके जहिले तपाईँ सिलेक्ट गर्नुहोला, ललिपपको एन्ड्रोइड 5.0 सिलेक्ट गर्नुहोला। यदि तपाईँकोमा कुनै अरू सिलेक्ट छ भने यहाँ गएर तपाईँ सिलेक्ट गर्नु सक्नुहुनेछ। API 21 Android 5.0 lollipop select गर्नुहोला र सिलेक्ट गरिसकेपछि फिनिसमा क्लिक गर्नुहोला। अब एकछिन छोडिदिउँ, हाम्रो प्रोजेक्ट लोड हुन्छ। प्रोजेक्ट लोड हुन एकछिन टाइम लाग्छ। तपाईँको इन्टरनेट कनेक्सन राम्रो छ, स्पिड छ भने एकदमै छिटो हुन्छ। यदि स्लो छ भने एकछिन टाइम लाग्छ, त्यसको लागि केही आपत्ति चाहिँ मान्नु पर्दैन। जबसम्म प्रोजेक्ट लोड भइरहेछ तबसम्म म केही जानकारी गराइदिन्छु तपाईँलाई। यहाँ माथि हेर्दै हुनुहुन्छ मेन एक्टिभिटी डट जाभा, यो डिफल्ट हुन्छ। यसमा के हुन्छ भन्दाखेरि हामी ब्याकएन्डको काम गर्छौँ, जति पनि कोडिङ हुन्छ सबै हामी यसमै काम गर्छौँ। त्यसै गरी अर्को हेर्दै हुनुहुन्छ एक्टिभिटी स्ल्यास मेन एक्सएमएल, यो हेर्दै हुनुहुन्छ। यसमा हामी युआई डिजाइन गर्छौँ। जति कुरा हामी बटम अरू विभिन्न कुराहरू जे हामी डिजाइन गर्छौँ सबै डिजाइनिङको काम हामी यसमै गर्छौँ। तपाईँ ड्र्याग एन्ड ड्रपबाट पनि डिजाइन गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ यति धेरै हामीलाई सिस्टम दिइरहेको छ, टेक्स्ट, बटम, यति धेरै एलिमेन्ट्सहरू छ। यो सबै म तपाईँलाई पछि सिकाउने नै छु। तपाईँ यो सबै युज गरेर बिना कोड गरिकनै तपाईँ एकदम राम्रो डिजाइन गर्न सक्नुहुनेछ। तपाईँ हेर्न सक्नुहुनेछ डिफल्टमा हेलो वर्ल्ड कोडिङ गरिएको छ, हेलो वर्ल्ड डिजाइन गरिएको छ। यही कोडलाई हामी यसमा केही चेन्जेस गरेर यो प्रोग्रामलाई रन गर्छौँ। आउनुहोस् केही चेन्जेस गरौँ। बिचमा इन्टर गर्नुहोला र इन्टर गरिसकेपछि टेक्स्ट लेख्छौँ। टेक्स्ट लेख्दाखेरि आफै यहाँ अप्सनमा आइरहेको छ साइज भनेर। हामी साइजमा क्लिक गर्छौँ र 30 एसपी साइज दिन्छौँ। 30 एसपी भनेको टेक्स्ट साइज हो। जहिले पनि हामी टेक्स्टको साइज बढाउँदाखेरि एसपी लेख्छौँ लास्टमा। यदि तपाईँ एसपी लेख्नु भएन भने यो इररमा आउँछ, त्यसैले एसपी चाहिँ लेख्नुहोला। अहिले हेर्न सक्नुहुनेछ टेक्स्टको साइज हाम्रो बढेको छ। अब हामी टेक्स्टको कलर चेन्ज गर्छौँ। फेरि बिचमा इन्टर थिच्नुहोला। इन्टर थिचेपछि टेक्स्ट लेख्नुहोला। यहाँ तल देखाइरहेको छ टेक्स्ट कलर। यहाँ क्लिक गरिसकेर ह्याच 4वटा एफ थिच्नुहोला। एफ थिचिसकेपछि यो व्हाइट कलरमा आउँछ, यो कलरको कोड हो। यसमा क्लिक गरिसकेपछि तपाईँ साइडमा क्लिक गरेर आफूलाई मनपर्ने जुनसुकै कलर पनि छान्न सक्नुहुनेछ। अहिलेको लागि म यहाँ रेड छाने।
युआई डिजाइनमा हेर्न सक्नुहुनेछ, हामीले लेखेको हेलो वर्ल्ड रेड भइसकेको छ। अब हामी यो हेलो वर्ल्डलाई रन गर्छौँ। प्रोग्राम रन गर्न हामीले एन्ड्रोइड भर्चुअल डिभाइस इन्स्टल गर्नुपर्छ। यसको लागि माथि क्लिक गरेर एडिबी म्यानेजरमा क्लिक गर्नुहोस् अनि क्रिएट भर्चुअल डिभाइसमा क्लिक गर्नुहोस्। तपाईले आफ्नो इच्छाअनुसार स्क्रिन साइज चुज गर्न सक्नुहुनेछ। यहाँ यति धेरै स्क्रिन छ, जति जुन चुज गर्दा पनि हुन्छ। म चाहिँ स्क्रिन साइज 5.5 माथिको चुज गरेर नेक्स्ट गरेँ। अब हामीले एपिआई लेभल चुज गर्नुपर्ने हुन्छ। एपिआई लेभल चुज गर्दा 28 or 29 गर्नुहोला। यो एपिआई लेभलमा सबै प्रोग्रामहरू रन हुन्छ। म एपिआई लेभल 29 सिलेक्ट गरेर डाउनलोड गरेँ। डाउनलोड हुन टाइम लाग्छ, त्यसैले एकछिन वेट गर्नुहोला। फर्स्ट टाइम मात्रै यस्तो टाइम लाग्ने, त्यसपछि तपाईलाई टाइम लाग्दैन। तपाई डाइरेक्ट मोबाइलमा पनि प्रोग्राम रन गर्न सक्नुहुन्छ। यदि तपाईको ल्यापटप स्लो छ भने मोबाइलमै गर्नु राम्रो होला। मोबाइलमा कसरी प्रोग्राम रन गर्ने त्यो म अर्को भिडियोमा देखाउनेछु। डाउनलोड सकेपछि फिनिसमा क्लिक गर्नुहोस् र एपिआई 29 सिलेक्ट गरेर नेक्स्ट गर्नुहोस्। यहाँ तपाईको आफ्नो भर्चुअल डिभाइसको नाम लेख्न सक्नुहुन्छ। म पिसी मोबाइल लेखेर फिनिस गरेँ। अब प्ले बटनमा क्लिक गर्नुहोस्। हाम्रो भर्चुअल डिभाइस अन हुँदैछ। यो सेम टु सेम मोबाइलको जस्तै नै काम गर्छ। जबसम्म यो अन हुन्छ तबसम्म केही कुरा गरौँ। यो आँखा जस्तो आइकनमा क्लिक गर्नुहोस् र सो सिस्टम युआईमा टिक गर्नुहोला। अब हेर्न सक्नुहुनेछ कस्तो राम्रो युआई देखाइरहेको छ। सेम टु सेम मोबाइलमा रन गरेपछि यो यस्तै देखाउँछन्। भर्चुअल डिभाइस अन भइसकेको होला। अब प्रोग्राम रन गरौँ। प्रोग्राम रन गर्ने बेलामा ध्यान दिनुहोला। यदि तपाईँ मोबाइलबाट रन गर्दै हुनुहुन्छ भने तपाईँ मोबाइल सिलेक्ट गर्नुहोस्। यदि तपाईँले मोबाइल कनेक्ट गर्नुभएको छैन भने डाइरेक्ट यहाँ आफ्नो भर्चुअल डिभाइसमा रन गर्नुहोला। प्रोग्राम रन भइसकेपछि एपिके बिल्ड हुन एकछिन टाइम लाग्छ, वेट गर्नुहोला। मेरो प्रोग्राम रन भइसक्यो, हेर्नुहोस् कस्तो गजबको देखियो। अब हामी ब्याकग्राउन्ड चेन्ज गर्छौँ। ब्याकग्राउन्ड चेन्ज गर्नको लागि इन्टर थिचेर ब्याकग्राउन्ड लेख्नुहोला अनि त्यसपछि ह्याच 4वटा एफ, त्यसपछि यहाँ लेफ्ट साइडमा व्हाइट देख्नुहुन्छ। आफूलाई मन परेको जुनसुकै कलर सिलेक्ट गर्नुहोला। कलर सिलेक्ट गरिसकेपछि हामी फेरि प्रोग्राम रन गर्छौँ र हामी हेर्छौँ हाम्रो युआई कस्तो देखिरहेको छ। ब्याकग्राउन्ड चेन्ज भइसक्यो। अब हामी यो कोडलाई एपिकेमा कन्भर्ट गर्छौँ। माथि बिल्डमा क्लिक गर्नुहोला अनि जेनेरेट साइन्ड एपिकेमा क्लिक गर्नुहोस्। त्यसपछि एपिकेमा सिलेक्ट गर्नुहोस् अनि नेक्स्ट। अब हामीले की स्टोर पाथ क्रिएट गर्नुपर्छ। सो क्रिएट न्यूमा क्लिक गर्नुहोस्। की स्टोर पाथ चुज गर्दाखेरि जहिले आफ्नो प्रोजेक्ट फाइल नै चुज गर्नुहोला अनि तल फाइल नेममा जेकेएस लेखेर ओके गर्नुहोस्। अब पासवर्ड दिनुहोस्। पासवर्ड सेम हुनुपर्छ। फेरि यहाँ पनि माथि राखेको पासवर्ड दिनुहोला। फर्स्ट नेम लास्ट नेम जे राख्दा पनि हुन्छ। म फटाफट यो सबै राखिहालेँ, तपाईँ पनि राख्नुहोला अनि ओके गरिदिनुहोस्। अब पासवर्ड रिमेम्बरमा सिलेक्ट गरेर नेक्स्ट गर्नुहोस् अनि रिलिज सिलेक्ट गरेर तल दुइटै टिक गर्नुहोला अनि फिनिस गरिदिनुहोस्। तल हेर्न सक्नुहुनेछ ग्रेडल बिल्ड रनिङ हुँदैछ। एकछिन टाइम लाग्छ। एकछिनपछि हाम्रो एपिके कन्भर्ट भएर आइसक्छ। एपिकेमा कन्भर्ट भइसकेपछि राइट साइडमा नोटिफिकेसन आउँछ अनि त्यसपछि लोक्याटमा क्लिक गर्नुहोला अनि रिलिज अनि हेर्न सक्नुहुनेछ एपिके फाइल। तपाईले बनाएको पहिलो एप्स तपाईको फोल्डरभित्र आइसकेको छ। अब यो एपलाई तपाई साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। अब हामी अर्को भिडियोमा बटन क्लिकमा काम गर्छौँ। बटनमा क्लिक गरिसकेपछि एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा कसरी जान्छ त्यो कुराहरू हेर्नेछौँ।